सिस्टरलाई पनि गुड न्युज र जो जो भ्युअर्सहरू हेर्दै हुनुहुन्छ, हस्पिटल जो जो आउँछ सबैलाई गुड न्युज छ। के भन्नु न?
के को गुड न्युज?
मैले चारवटा कुलर डोनेट गरिदिएको हाम्रो विभागको लागि।
आइसक्यो कुलर? हो र? आज आइहाल्छ?
यस, आज आउँछ अहिले 10, 10:30 बजेपछि।
ल, गुड न्युज दिनुभयो त आज त।
Good news, that's a good news. अब यो जुङ्गा यसो
यो त पसिना हो नि त।
अब अस्ति हामी यहाँ काम गर्दाखेरि यस्तो गर्मी भएको थियो, यस्तो पसिना आएको थियो, मैले बेलुकै गएर कुलर पनि हेरेँ।
यति पसिना आउँछ।
सो चारवटा कुलर चाहिँ आउँदै हो।
त्यसो भने हाम्रो बिडोलाई चारवटाले काफी हुन्छ होला होइन?
त्यो चारवटा चाहिँ अब हामीले सबै होल यो ठाउँमा मात्रै चलाउने, ऊ पर काम गर्ने ठाउँमा दुईवटा, अनि एउटा चाहिँ यो ठाउँमा बिरामी हेर्ने ठाउँमा, एउटा चाहिँ हाम्रो बिरामीहरू बाहिर बस्ने। अब बाहिर पनि एउटा।
बाहिर पनि पाइन्छ नि होइन एउटा?
अब ढुक्क भएन त होइन? ल अब तपाईँहरू पनि हेर्नु आउँदै हुन्छ भने अलिकति अब एसी त जोड्नु सकिएन, बट कुलर चाहिँ आउँदैछ हाम्रो विभागमा। Yeah, that's the thing. Welcome back to the vlog and let's start up the day. सुरु भइसक्यो ओपी, अघिदेखि हेरे हेरेको थिएँ। अनि यता बाहिर ला मेरो भिडियो खिच्दै हुन्छ। हो, म पनि खिच्छु गए। यता बिरामीहरू पनि। हेलो, ए फेन हो, फ्यान त त्यहाँ छ त। हेलो, आज सन्डे भएर चाहिँ हाम्रो ओपिडी एकदम भिड हुन्छ क्या। तिमी किन आएको हस्पिटल?
म तपाईँलाई
मलाई भेट्न? मलाई भेट्ने मात्रै हो भने चाहिँ भेट्दिनँ म, पाउँदैन। तर दाँत देखाउने भए चाहिँ पायो। दाँत देखाउनु नदेखाउने?
मेरो राम्रो छ दाँत।
खै हेरौँ त, आँ गरेर त राम्रो छ अरे। खै आ आ आ आ आ हेरौँ त, आ ठुलो। यता त राम्रै छ है। साँच्ची राम्रै रहेछ उसको दाँत चाहिँ, दाँत चाहिँ राम्रै छ। नानीको निकाल्ने हो, आज मैले बोलाएको थिएँ। कागज खै?
कागज यही छ, यही होला आरुषि।
यो आरुसी हो। ल ओके, ल अब अर्को निकालौँ। कता कता निकाल्ने? अनि अस्ति त नि मुख त कालो कालो अँध्यारो रुला जस्तो गर्दैथ्यो, आज त फेरि हाँस्दैछ।
भिडियो आएन अरे, सबै खोलेर हेरेको, दाँत खोलेर भिडियो आएन।
कुन आएन? कुनमा आएन? नानीले चाहिँ पुरा उसको भिडियो आएन आएन भनेर पुरा उयो गरेर आएछ। अनि कहाँ नि टिकटकमा खोजेर आउँछ त, युट्युबमा खोज्नु पर्यो। ए यहाँ छ तिम्रो भिडियो, यो यसमा सबै छ। आज गएर युट्युबमा खोज, बुझ्यौ? अनि त्यसपछि पाउँछौ। यो पनि भोलि आउँछ यो वाला चाहिँ। ल बिचरा बच्चाहरू पुरा खोजेछ, टिकटकमा गएर आउँछ युट्युबमा लास्टमा भिडियो। लु अब महालक्ष्मी म्यामले ओभर यहाँ बिरामी हेर्नुहुन्छ नि त तपाईँले, बिहान आएकोदेखि फर्स्ट पेसेन्ट उहाँले बेसी हेर्नुहुन्छ। अनि अब म्याम पनि अस्ति त भइसक्नु भएको थियो क्या। अब चाहिँ तपाईँ त्यस्तो हुँदैन, किनभने अब मैले एसी चाहिँ होइन कुलर आउँदैछ नि त।
किन?
अब हाँस्दै हाँस्दै अब यसो अब म्याम अब म बरु बिरामी गर्छु कि उता, तपाईँ यता ओपी गर्नु ल, Double energy.
Thank you for that, thank you for that contribution. हस्।
आज अब आनन्दले गर्नु पायो नि त चाहिँ नि। चिसो अहिले आउँछ, पठाउँछ, आउँछ आउँछ, एकछिनमा आउँछ।
आइसकेको छ, आएछ। ए wow, thank you for that contribution,
तपाईँहरू पनि पर्खिनुहोस् होइन, आउँछ। के अरे म्याम फेरि भन्नु न।
thank you for that contribution, thank.
मेरो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा बिरामी आइसक्नुभयो लाइनमा। अब म यता ओपिडी हेर्नु चाहिँ छोडेर अब म लाग्छु उतातिर जाउँ। यो बच्चाहरूको दाँत उखाल्दा चाहिँ हामीले लट्याउने भनेको चाहिँ यो दिन्छौँ, तर बच्चाहरूलाई नथाहा पाउने गरी। अब कसरी हुन्छ चाहिँ म देखाउँछु तपाईँहरूलाई। नानी ल आ गर्नुहोस् त, आइज क्लोज, ल आइज क्लोज। कुन दाँत हो? आइज क्लोज, हात तल, हात तल। ल जाँदा हुन्छ है। ल बाई बाई, गुड डे। मैले त आज त्यत्रो पेसेन्ट बोलाएको जस्तो त लागेन, भरे लास्टमा त चारवटा अपोइन्टमेन्ट हालेछु क्या, चारवटा, दुईवटा चाहिँ आरसिटी, दुईवटा सिम्पल, दुईवटा एक्सट्र्याक्सन। गाह्रो छ बाबु। रेडी हो तिमी? हाँ ल आ गर्नुहोस् त, खै माथि सर। यसले हावा र यसरी पानी हान्छ, यसले चाहिँ ए सफा गर्ने। ल ल अब सुरु गरौँ है। बस काम गर्दै थिएँ, यहाँ के आइसक्यो आमा, एउटा दुईवटा, अब अझै दुईवटा अझै लिएर लिनु गएको छ केटाहरू, त्यो पनि लिएर आउँछ। अनि त्यसपछि चाहिँ we gonna do the setup यहाँको। बोकेर ल्याउनु भएछ त जुरुक्कै। आमा ठिक छ।
यो खोलेर ट्राई टेस्टिङ के के हो सबै हानौँ त यसको। अब चिसो हुन्छ के के छ यस्तो रहेछ नि त। So this is the brand which I got, Aisen. Aisen भन्छ होइन। ल खोलौँ खोलौँ अनबक्स। ल ठिक छ, यतिले त पुग्छ होला है मजाले। अब यहाँ चारवटाले त इनफ हुन्छ। अब हाम्रो त्यही ब्ल्यान्डको प्लान छ, दुईवटा उता जान्छ दुईवटा यता बस्छ। ठुलै कत्रो ठुलो देखेको आज त मैले यो। आम्मामा नाइस। अब त ढुक्क भयो। योमा चाहिँ 35 लिटरको हो नि त यो। सो यसमा पानी पनि अब हालिसक्यो, पानी कुलेपछि मजाले चिसो हान्छ यो। ठिक छ। यसमा चाहिँ डबल फ्यानवाला लिएको क्या मैले चाहिँ, अलिकति अब ठुलो स्पेस छ त्यो ठुलो होस् भनेर। ठिक छ नि उत्तम दा? यत्रो एउटा त यतापट्टि आइसक्यो, अब यो यता फर्काइदिउँ न। अब शीतल भयो। ल एउटा यता चल्छ, एउटा यो चेयरलाई एउटा आउँछ। ल बाई बाई। ओइट ल अब भ्लगमा भेटौँ ल तिमीलाई। तिमी यत्रो सानो मान्छे पुरा भ्लग हेर्छ अरे हो। ल ऊ पनि युट्युबमा हेर्दो रहेछ। ल बाबु तिम्रो ट्रिटमेन्ट सकियो, ल बाई बाई। ल दाइलाई पनि धन्यवाद। ल 12 बजेर 20 मिनट भयो। मेरो मुखमा के थियो भन्दा टमाटर, यस्तो भोक लाग्यो कि, अनि यस्तो फ्रिजमा गएर खोतालेको केही भेटिनँ होइन। मैले सिधै टमाटर एउटा भेटेँ, त्यो टमाटर टिपै खाइदिएँ। आज गर्ने कि नगर्ने? अस्ति त म एउटा यता मजाले भर्यो फेरि भागेर। ल अब बहिनीको चाहिँ अस्ति आएको थियो तर उसलाई दुखिरहेको रहेछ, अनि अर्कोचोटि बोलाउँछु ल भनेर प्याकअप गरेर पठाइदिएको। I'm so hungry right now, I miss my mom. भोक लाग्यो, आज घर जान्छु भात खान। Let's go get back to work. बस यहाँ त शीतल रहेछ त हौ, शीतल रहेछ त है। आमा एउटा चाहिँ हामीले यता लगाइदिएको छौँ, यता र यता सबै कभर अप होस् भनेर। अनि अर्को एउटा चाहिँ हामीले कहाँ लगाएको छौँ भन्दाखेरि अब यहाँ त लगाएन, यहाँ फ्यान यही काम चलाउने हो। सिस्टर, ओ सिस्टर खै आम एउटा घुमिरहेछ, मलाई त आएन त। अनि एकछिन हावा खाऊँ न। तर अझै अझै पावर चाहिँदो रहेछ यार, त्यस्तो सोचेको जस्तो चिसो चाहिँ हुँदैन।
होइन, यो एसी जस्तो त कहाँ हुन्छ र, यो थ्रीमै छ त राम्रो।
ठिकै छ यतिको भए पनि। अब एसी हाल्नु पाए चाहिँ मजा आउँथ्यो हाम्रो यो रुममा नि। यहाँ चाहिँ अब पेसेन्टहरू पर्खिने, बच्चाहरू खेल्ने ठाउँलाई चाहिँ यसलाई हो। यहाँ पनि यस्तो गर्मी छ नि, यहाँ त झन् आमामा 1 बज्यो त हौ, सकेन। झोला बोक्यो, रेडी भयो, अब घरतिर लाग्यो, भोक लागिसक्यो ओभर। यस आज मलाई सिस्टरले किन बोलाउनु भएको लु भन्नुहोस्।
अब यत्रो यत्रो काम छ नि, अब एक दिन पार्टी खानुपर्छ, के खानु भने के खानु?
पार्टी खाने होइन म, ल मलाई, ल मलाई धेरै होइन, 1 क्यारेट अन्डा
मटन खुवाउने हो। के खाने हो त तपाईँ? के खाने? मटन, मटन खाने होइन? एक अन्डा एक दिनमा खाएर सक्छ?
एक दिनमा होइन क्या, एक दिनलाई।
एक दिनको लागि मात्र हो क्या, एक दिनको लागि त को खुवाउनु?
अब म अहिले डाइटमा छु, डाइट सकेपछि कुरा गरौँ
होइन, नखानु
ल, सकेपछि ल।
होइन, सक्यो।
यो सन्डे त 1 बजे पनि सकेको हुँदैन, यता पनि फुल प्याक, यता पनि हाउसफुल छ अझै। धरानमा घाम त अझै दामी नै रहेछ नि, चर्को ठिलिक्क। अब यता त मेरो गाडीको पार्किङै पाउँदैन, एकदम प्याकम प्याक हुन्छ। सो पार्किङ ऊ यहाँ राखेको थिएँ, तर त्यहाँ पनि घाम लागेको छ यार आज त। के हो यो, जताततै घाम, यता पनि घाम, यता पनि घाम, यता पनि घाम। गर्मी चुक्ती गर्मीका मौसम आयो। हाम्रो यो धरानको मौसम चाहिँ साह्रो खत्तम छ क्या, खत्तमै छ। किन भनौँ न, पानी पऱ्यो जे भयो भने सुक्खा छैन, गर्मी छैन क्या, हप्प यसरी हिँड्दा पनि पसिना। आज म धेरै खुसी छु क्या, लास्ट चाहिँ धेरै खुसी छु क्या। जे भए पनि होइन, अब यस्तो एसी त हाल्न सकिँदैन, तैपनि बच्चाहरूलाई अलिकति भए पनि कमसेकम कुलरले भए पनि त शीतल त हुन्छ नि त। त्यसबाट पानीवाला कुलर हो, सो अलिकति भए पनि शीतल चाहिँ हुन्छ। अब मेरो नेक्स्ट पोइन्ट is यो ठाउँमा मामाहरूको यो किच्चीको बोट रोपिरहनु भएको छ। यो किच्चीको बोट कति वर्षमा उम्रिने हो, मामाहरूलाई एउटा सेड चाहिँ बनाइदिनु मन छ, अब बिस्तारै गर्छु म, आफै ल्याएर भए पनि बनाइन्छ यार। ओभर लाग्छ क्या यो हाम्रो अस्पतालको उयोहरू देखेर चाहिँ, ताल देखेर हुन्छ नि, बिरामीलाई पनि सास्तो सास्ती, डक्टरलाई पनि सास्ती। अब I know सरकारी हो तर म्यानेज अझै गर्नुपर्छ हामीले, त्यही भएर पनि ठिकै छ। सो फार सो गुड, नगरे होइन। अब मेन त पैसा हो नि त, घरमा पैसा छ भने पो सबै कुरा पुऱ्याउन सकिन्छ, पैसा छैन भने त अब के गर्ने, यस्तै हो। त्यही भएर कहिलेकाहीँ अरू अरूले जस्तो मैले आज हेल्प गरेँ, डोनेट गरेँ होइन, त्यसरी तपाईँहरू पनि तपाईँहरूको ठाउँबाट हेर्दै हुनुहुन्छ, कुनै ठाउँमा नेसेसिटी छ, तपाईँसँग अलिकति पैसा पनि छ भने आफूले खाने खर्च भए पनि सेभिङ गरेर भए पनि यस्तो कुराहरूमा डोनेट गऱ्यो भने चाहिँ आफूलाई पनि धर्मै लाग्छ। That's what I feel, so I do. सेवा गर्नुपर्छ, त्यो आफै कमाइन्छ क्या, धर्म कर्म। ब्रुनो तँलाई म भ्लगमा लिन्छु ल, लिँदा हुन्छ नि होइन? हाई भन हाई। यसले यो किन उफ्रेको भने मलाई थाहा छ नि, खोल्दै भनेको क्या। नचढ्न, लुगा फोहोर हुन्छ। लु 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 हिँड हिँड हिँड। पुरा अब यो पछाडि घर जान्छ मसँगै, अनि एकछिन त्यहाँ बस्छ, अनि त्यसपछि फेरि अहिले भाइ आएर यसलाई अगाडि लान्छ फेरि। यसको यत्तिकै हो काम। कहाँ गएको त, कहाँ गएको? बाँदरले पिटिदिन्छ तँलाई, के गर्छस्? नो, यता यता, ओइ ओइ, यहाँ आइज यहाँ आइज। अब मलाई त तँलाई भेटिदिन्छु नि फेरि, मसँग त न सर्वे नसम्झिनी फेरि। हिँड आइज। लु म भात खाएर आउँछु। त्यो पनि छिर्यो। के छ मामा हालखबर? अनि हिजोको मासु सक्यो नि त पेटमा, अनि बल्ल नि अहिले भोक लाग्नु थालेर कुद्दै आएको। यो हेर्दै साम्बार बनाउनु भयो हो। हाम्रोमा यो इडली पाक्दैछ, इडली आया आया हमारा उधर पकरा था। यो चाहिँ पुरा महाराष्ट्रियन फुड अरे, ममले भन्नुभएको, महाराष्ट्रबाट उम्रेको बनाएको फुड हो यहाँ। Dhokla, somewhat like dhokla, trying to be dhokla but not perfect dhokla, तर मिठो छ टेस्ट। त्यो खानु ढोक्ला नखानु न, यो मेरो हो क्या, यो मेरो हो, यो हो बाबालाई दिनु त्यो।
किन
नखाने म यस्तो
साग खाँदैन कि क्या हो?
होइन, म पुरा इन्डिया पुगिरहेको छु, साउथ इन्डिया पुगिरहेको छु, कहाँ यस्तो यो नेपाली खाना खान्छु म? Pure, I am from South India. आमा हमको क्या त रे सांबर लेके आओ, सांबर सांबर लाओ ना। ढोकला दिया है, सांबर लाओ, इडली लाओ। अब हम भात खाना छोड़ दिया, इधर घर में साउथ इंडियन बनना शुरू हो गया। कोई है साउथ इंडियन देख रहा है? हमारे में वैकेंसी खाली है। तपाईँ भातै खाने? तपाईँ एक हप्ता भात खाएन भने के हुन्छ होला है?
के हो?
बाँच्नु सक्नुहुन्छ? तपाईँलाई एक हप्ता भात छोड भन्यो भने भात छोड्नुहुन्छ कि रक्सी एक हप्ता छोड्यो भने रक्सी छोड्नुहुन्छ?
मलाई भात
के प्यारो
किन दुइटै किन छोड्नु? दुइटै अलिअलि खाने।
मलाई दुइटामा ल एउटा चिज छोड्नु पऱ्यो भने तपाईँ के छोड्नुहुन्छ? लाइफ टाइम तपाईँलाई दुईवटा अप्सन छ ल, कि भात छोड कि रक्सी छोड, के छोड्नुहुन्छ?
त्यो रक्सी छोड्यो भने भात त खानु परिहाल्छ।
छोड्नुहुन्छ? छोडिदिनु नि त ल।
छोडेको छु, कहिले खाएको
हिजोको भ्लगमा गएर हेर्नु त
हिजोको भ्लगमा गयो भने के थियो त्यो? हप्तामा एक दिन खाँदा के हुन्छ?
के खानुभएछ हप्तामा एक दिन?
डेली खानु पो हुँदैन त।
हिजो बाबाले के के खानुभयो थाहा छ? ममले भ्लगै हेर्नु न, केही थाहै हुँदैन क्या। यहाँ आउनु न, म भन्छु। हिजो बाबाले एकदम cold coffee, black coffee with तोङ्बाको झोल अनि बियर, त्यति चारवटा। आजदेखि क्लिन। अब बाबा अब हेर्नु है, आज अलि रातो रातो हुन्छ हिजो रक्सी खाएर होइन। अब भोलि फेरि भोलि पर्सि एक दुई दिन नखाएपछि गोरे खैरे जस्तो हुन्छ बिस्तारै। हाम्रो भातमा चाहिँ यस्तो छ आइटम। यो बाबाको फेभरेट हो तामा साग, यो भाइरल दिदीले बनाएको यो चाहिँ सब्जी होइन होइन, हेर्दै थाहा पाइसकेँ मैले। फेरि आइसक्यो। यो चिजलाई चाहिँ भन्छ खासमा ढोक्ला, ढोक्ला भन्छ। मिठाई पसलहरूमा जानुभएको भने देख्नुहुन्छ। अनि अर्को भनेको यो चिज चाहिँ हाम्रो के आयो भन्दाखेरि this is कोकोनटको चटनी। अनि कोकोनटको चटनी चाहिँ फेरि पाउँछ साउथ इन्डियामा, ढोक्ला पाउँछ महाराष्ट्रमा, यिनीहरूको मिक्स। हाम्रो चाहिँ ममले ला फाइट पो परेको रहेछ। भर्खर खाना खाएर उठेको मात्रै छु, यत्तिकै छ प्लेट। फेरि आँप खाने रे के खाने रे, नो वे।
अह बाई। साँच्ची मलाई पेट बेसी भइसक्यो क्या, त्यो हस्पिटलमा काम गर्नुपर्छ क्या, अनि हल्लिनु सकेन भने गाह्रो हुन्छ। अब यो यस्तो प्योर भेज चाहिँ कसको लागि होला गेस गर्नुहोस् त। साँच्ची ममा thank you so much, good night. अह मोटाउँछ म्याङ्गोले, सुगर। अब यो चाहिँ कसको लागि गेस गर्नुहोस्, त्यसको नाम चाहिँ बीबाट आउँछ, बी। बुनो आइज आइज बुनो। यो चाहिँ हाम्रो बुनो। तपाईँहरूले यस्तो डग देख्नु भएको थियो, डगहरू लाइक मासु पाउँदाखेरि पो ह्याप्पी हुन्छ, गर्नु खोज्छ। हाम्रो ब्रुनो त, ए सरी बुनु त, बुनुको फेरि निकनेम भनेको चाहिँ भाइरल दिदीको नाम चाहिँ बुनु हो क्या, मेरो दिदीको नाम चाहिँ देवासना लिम्बूको चाहिँ हो। अब यो ब्रुनो यो तेरो लागि होइन क्या, this is not for you, this is for viral दिदी। बुनु ब्रुनो बुनु ब्रुनो, आजकल बुनु भन्दा ब्रुनो सुन्छ यता फर्किन्छ, ब्रुनो भन्दाखेरि बुनु फर्किन्छ। अब गाह्रो भइसक्यो नाम चेन्ज हुन्छ। ए त्यहाँ पो बस्दो रहेछ त्यो त। अब हेर्नु आमा सब्जी यस्तो खाइदिन्छ नि ब्रुनोले। के हो ब्रुनो त केही बाँकी राख्दिनस् त, काँक्रा मुला गाजर। ट्रेन्ड प्योर भेज डग। तर यसको मासु चाहिँ हामीले यसलाई पेडिग्रीबाट दिन्छौँ, किनभने न्युट्रिसन त चाहियो, प्रोटिन त चाहियो, सो ब्यालेन्स गर्नुलाई। ल yeah, let's get back to work now. हाइस खै तेरो सिक्रीले त बाँधिदिनुपर्छ ल। बाबाई ब्रुनो। यसलाई पुरा बैंस चढिरहेको छ, कहाँ पुग्छ। घाम त यस्तो दामी चिलिक्क 24/7 अप लागिरहेछ मजाले, तर फेरि अगाडि बादल पनि दामी लागिरहेछ क्या। यो कस्तो कम्बिनेसन हो क्या यो। त्यही भएर सनग्लासेस मस्ट, सनस्क्रिन मस्ट, सबै सनबाट लाग्ने चिजहरू सबै मस्ट हो क्या। अझ अब केटीहरू भएको त युभी प्रोटेक्टेड के प्रोटेक्टेडहरू लगाइरहेको हुन्छ, हामी त सिम्पल चस्मा प्रोटेक्टेड फेस, केही नलाउँदा त यस्तो छ है। अब लगायो भने त के हुन्छ। 1:44 मात्रै भएको छ, तर म हस्पिटल आइदिइसकेँ क्या आज। किन भन्दाखेरि it's like अब म यहाँ बसेर मैले 20 मिनट्स चाहिँ मेरो हिजोको भ्लगको फाइल डाटा ट्रान्सफर गर्नुपर्ने छ, गरेकै छैन केही पनि, भ्लग एडिटिङ पनि सुरु गरेको छैन क्या, त्यसलाई चाहिँ सुरु गरिहाल्नु पर्ने छ। सो that's the thing, गाह्रो छ नि। फ्री टाइम पाएँ कि एडिटिङ, अनि फ्री टाइम यसरी पायो भने भ्लगिङ, अनि अब एडिटिङ चाहिँ म बेलुका 5 बजेपछि गएर 2-3 घन्टा बसेर राति 10 बजे भ्लग निकाल्छु। Nowadays the vlogs are coming 10 बजे राति। I'm so sorry for it, but मैले गर्न सक्ने सक्दो गरेर आएको छु। या 2 त बजेको छैन, तर यहाँ लाइन हेर्नु न, आम्मामा आज ओपिडी भिड हुनेछ। मेरो त already I got 3 patients in the row, बिहानकै 3टा राखिदिनु भएको छ, अब कतिवटा भने औ टाइम भएको छैन, तिनीहरू त खोलेर हिँडेछ भित्र। एकछिन बस्दै गर्नु ल बाहिर, अहिले एकछिनमा बोलाउनुहुन्छ। Out out out. Oh, it's 4 o'clock and आएकोदेखि extraction restoration 4-5वटा भइसक्यो, and the last patient still there to go. 4:30 भइसक्यो and done for the work and everything. And look at this beautiful weather outside. Wow, यस्तो पानी परिरहेछ, 15 मिनट जति भयो, अब बाढी नै आउँछ। उठ दाइ, उठाउँदा हुन्छ ल। ओ ब्रो, तिमी त पुरै भिजेछौ त पानीमा, कहाँ भिजेर आएको यस्तो लुपुरुक्कै हुने गरी छर्का। आहा, म पनि गएर भिजौँ कि क्या हो एकछिन। यसलाई पनि गर्मी भएर भिजेको होला यार, म पनि भिज्न जानुपर्छ जस्तो। आह, क्या आनन्दको मजा आयो क्या यस्तो हेर्दाखेरि। तपाईँहरूलाई पनि आनन्द भइरहेको होला, गर्मीमा यस्तो पानी पऱ्यो भने क्या मजा आउँछ। यिनीहरूको चाहिँ पुरा इक्जाम चलिरहेछ, पढ्नु छोडेर चिया खाँदैछिस्?
एक्जाम बल्ल सकाएर
मलाई त चिया पनि नमगाइदियो क्या राकेशले।
बिस्कुट ल्याइदिएछु त।
अनि चिया बिस्कुट चाहिँ के पानीसँग चोपेर खानु?
चिया खानु हुँदैन नि दिनमा धेरै।
अब खाइदिए ल तेरो चिया पच। मजा आयो। ल बिस्कुट खा, पढ्नु जा।
एक्जाम पछि आउँछ।
कस्तो आनन्दको वेदर भयो क्या, म भिज्नु मन लागिसक्यो यार म त। अब गएर म त सावर लिएर अनि एडिटिङ गर्नु बस्नुपर्ने छ। हिजोको भ्लग केही थाहा लागेको छैन, रात पर्छ अब अनि। Yeah, see you after a while. Bye bye. गर्मीले हो पाउडर लाउनु भएको घरमा ओरा। ल बाई बाई, आज मजा आयो तिमीसँग है। अब शीतल गर्नु सबैलाई, चिसो बनाइदिनु जति सक्छ चिसो। Let's go. O sister, के छ हाल खबर? कपाल त खतरा बनाएछौ त।
सुन न, अँ एकदम बिहाको लागि भोलि भोलि नै बिहे गर्न आँटेको।
के बिहाको लागि रेडी हुँदै हो? तिम्रो बोयफ्रेन्डको नाम के हो भन्नु त? तिम्रो बोयफ्रेन्डको नाम के हो भन न।
चुप लाग्न। तैँले
ओ चिनेनस् क्या हो मलाई? अँ 1600 पाक्यौ न। यहाँ आउनु न, यतापट्टि आउनु न, भन्नुहोस् त के भयो अरे?
के गरेको पिँढोमा कुलर हालेको रे?
अँ चारवटा कुलर
मलाई भर्खर अघि भर्खर मात्रै उमा सिस्टरले भन्नुभयो मलाई।
ओभर गर्मी भयो कि बिचरा बच्चाहरू लुतुक्कै हुन्थ्यो, अनि मेरो पालो चारवटा कुलर हालिदिएको।
कसैले स्पोन्सर गरिदियो?
दुईवटा स्पोन्सर्ड आयो, एउटा कम्पनीले गरिदियो, एउटा सिब्लिङ्सको दाइले गरिदिनु भयो, दुईवटा।
अँ
कमाउनु मात्रै होइन क्या, सबैलाई दिनुपर्छ।
हो,
मलाई नि उहाँ पुऱ्याउनु न, कहाँ हिँडेको?
म यो हेलमेट दिनँ।
मलाई उहाँसम्म छोडिदिनु न, गाडीसम्म। ओ गाडीसम्म प्लिज प्लिज।
ल त ल।
ल है ल, मौसम म निस्किने बेलामा त पानी पनि चट्टै रोक्यो त हौ, दामी। अब यहाँ कहाँबाट जाऊँ म? ट्याराराराट अट्टो बिजो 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 बिजो। And look at this Daddy Bird collection. मलाई यति पिआर पठाइदिनु भएको छ। अब भोलिदेखि मेरो OOTD change to Daddy Bird collection. Thank you so much. तर राम्रो छ, पोखराको हो यो हो, उहाँहरूले मजाको लुगाहरू ल्याउनुहुन्छ, कलेक्सन्स राम्रो छ, हेर्नुहोस् तपाईँहरू पनि। Hi baby, how are you babe? नयाँ लुगा मिजाएर राखौँ। ल जाउँ, कहाँ जान्छौँ हामी? गेस गर्दै गर्नुहोस्। Bye bye. ल लाग्यो अब बल्ल ठ्याक्क, तर 5 बजी छुट्टी हुने टाइममा पानी पनि चट्ट रोक्यो। ओ my God, हामी पनि जाऊँ अब। यहाँ बाढी आइरहेछ यो ठाउँमा, बाढी खानु जाउँ। ला कस्तो खालको त अब के गर्नु दिदी, आफै बतासिँदै आउँछ तिमी। मलाई पो कत्रो बाढी आएछ, पानी त ठुलो आएछ। खोलै थियो, अब खोलालाई बाटो बनाएपछि त्यस्तै त हो नि। आमामा यिनीहरूको नयाँ रेनकोट हेर्नु है, माथिको तैँले वान पिस, तलको तैँले वान पिस लगाएको। साउदी खै सकर दाई, welcome back again to the vlog. सेजमा त welcome छ नि, भोक लागिसक्यो के खानेकुरा मगाउँ न हौ। सेजको के छ स्पेसल?
लेट सर्भिस भयो हाम्रो, लेट सर्भिस भयो होइन।
ए लेट सर्भिस भयो। अँ ठिक छ, त्यस्तो अलिअलि कम्प्लेन नभए त कहाँ, बडे बडे देश में तो छोटे छोटे बात होते, अब छोटा जग्गा में त कहाँ बडा बात होता ही नहीं है। एक्ज्याक्टली, केही छैन। कहिले काहीँ लेट भयो भने चाहिँ कम्प्लेन गर्नुहोस् न होइन, आएर रिसेप्सनमा कम्प्लेन गर्नुहोस्, भन्नुहोस् म्यानेजरलाई, स्टाफलाई भन्नुहोस्, रादर देन गोइङ एन्ड च्याराने च्याराने नभन्नु होइन। त्यस्तो भन्यो भने फेरि मेरो दामी डायलग आउँछ। एउटै कुरा, मान्छेले दुःख गरेर खोलायो हो, अनि डिफेम गर्नु नखोज्नुहोस्। भन्ने ठाउँ भनेको रिसेप्सनमा हो, कसैलाई पनि ह्याम्पर नहोस् क्या कसैको बिजनेस। अलिकति पढे लेखेको मान्छे भने पढे लेखे जस्तो गर्नुपर्छ। त पढेको होइन, पढेको मान्छे हो नि त। यहीँ छ त। खाना ढिलो आयो मिठो भएन भने कहाँ गएर भन्छस्? काउन्टरमा होइन। तँ कुनै रेस्टुरेन्टमा गइरहेछस् भने खाना ढिलो ल्यायो भने के गर्छस्? कहाँ गएर भन्छस्? भन्छस् कि फोन छ नि त अहिले त, सोसियल मिडियामा खिचेर हालिदिन्छस्? हाल्दिनस् त, पढे लेखेको हो, त्यसपछि हाल्दैनस् होला। नपढेको लेखेरले त फेरि के गर्थ्यो रहेछ थाहा छ? ल mic handed over to Sakar Shrestha.
होइन, ह्युमन एरर हुन्छ, ह्युमन एरर। फेरि त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि अब त्यो कुन इन्सिडेन्ट हो अब तपाईँलाई थाहा छ भने थाहा छ, थाहा छैन भने ठिकै छ। त्यतिखेर चाहिँ अब कम्प्लेन आएको थियो,
टिकटकमा सेज काण्ड लेख्नु आउँछ।
सेज काण्ड भनेर लेख्यो भने आउँछ होला सायद।
तर अब त्यतिखेर हामी चाहिँ अर्को टेबलमा थियौँ, अनि उसले मजाले चिन्थ्यो, म पनि उसलाई मजाले चिन्ने रहेछु, पछिबाट थाहा भयो। तर अनि ठिकै छ, अब it's okay fine, human error हुन्छ। तपाईँहरू पनि if you're watching, कतै ब्याड एक्सपिरियन्स भइरहेछ, इभन वर्स्ट एक्सपिरियन्स नै भइरहेछ भने नि you go complain होइन। अनि मान्छे नै हो क्या, म पनि मान्छे नै हो, मलाई त्यतिखेर भनेको भए सायद म डिस्काउन्ट पनि गरिदिन्थेँ होला, जतिवटा खाना ढिलो आयो त्यतिवटाको म पैसा पनि लिइदिन्थेँ होला होइन। अब यस्तै हो, कहिलेकाहीँ हुन्छ। अब त्यो दिन चाहिँ हाम्रो तन्दुरको माटै झऱ्यो क्या, फक्कै पारेर झऱ्यो क्या। अब कसरी झऱ्यो अब त्यो त हाम्रै साइडबाट एरर हो, त्यसको लागि I'm sorry सबैको लागि। तपाईँ पनि सरी भनिदिनु डाक्टर साहब, तपाईँले भिडियो बनाएर
I am so sorry.
Viral गरिदिएकोमा सरी भन्नु।
मैले एउटा कुरा, मैले टिकटकमा गएर तपाईँहरू लेख्नु भने सेज काण्ड लेख्यो भने आउँछ होला होइन, मैले त्यो भिडियोमा रिप्लाई ब्याक दिइनँ होइन, नत्र मान्छेहरूले वाइल्ड बुरी डिफेम गर्थ्यो नि त। त्यही भएर म पढे लेखेको मान्छे हो, म त्यही भएर त्यस्तो गर्दिनँ। तपाईँहरू पनि आइन्दादेखि नगर्नु होला, जति ढिलो आओस् कम्प्लेन गर्नुहोस् न। मैले त तपाईँहरूभन्दा बेसी खाएको होला क्या ठाउँ ठाउँमा गएर होइन, मलाई यस्तो रिस उठ्छ, थर्काउँछु क्या म,
तर भिडियो चाहिँ बनाएर
भिडियो चाहिँ बनाएर हाल्दिनँ। त्यही भएर मेरो भिडियोजहरूमा जहिले राम्रो कुरा आउँछ, कसैलाई डिफेम गर्ने कुरा आउँदैन। काम गर्छु, डिस्टर्ब नगर्नु।
ल काम गर्छु अरे। आज पानी परिरहेछ, दामी वेदर भएको छ धरानमा।
यस्तो एडिटिङ गर्दै थिएँ, यस्तो फर्केर को मोडल आयो, यस्तो गरेर यस्तो गरेर खोल्यो क्या, राम्ररी एकछिन हेरिराखेँ है, ए बहिनी पो रहेछ भनेर लास्टमा।
हाम्रो सेजको बहिनी होइन, खतरा मोडलहरू छ नि सबैजना।
सेजको बहिनी, सब मोडलहरू छ यार, आम्मा
म पनि कपाल यति यति पाल्नु पऱ्यो, म यति यति कपाल पाल्नु पऱ्यो होइन।
अर्को मोडल फेरि यही छ।
अनि म पनि यस्तो हेलमेट खोल्ला।
अँ गाउँलीको विक।
ए त्यो विक त बवाल थियो।
अँ म पनि एकचोटि प्र्याङ्क हानौँ न
त्यो लाएर हिँडौँ न हामी दिनभरि, दुइटा किन्नुपर्छ जस्तो।
ल, एक दिन ल ल ल। सेजको फेमस थिङ the shawarma आइसकेको छ। अब यो चाहिँ तपाईँहरूले मैदाको सोच्नु होला, but this is one is a healthy one. So just grilled chicken without mayo. Mayo चाहिँ यहाँ अनहेल्दी चाहिँ यहाँ छ, कसको होला गेस गर्नु त?
मेरो तर यो अनहेल्दी होइन।
अनहेल्दी हो।
कसरी अनहेल्दी हुन्छ?
मेयोमा के हुन्छ? अस्ति अस्तिसम्म पुरा म डाइटमा, म केही खान्न, खान्न।
14 किलो घटेपछि, 14 किलो घटेपछि यति त पाइन्छ क्या, यति त पाइन्छ। पाइन्छ कि पाइँदैन?
पाइन्छ तर लास्टै मिठो छ यार। अब यो मेयो बिना चाहिँ अलिकति खल्लो हुन्छ, तर यो
डाइट डाइट डाक्टर साहबको बिहानभरि चाहिँ डाइट हुन्छ, घरमा पुग्दा पनि डाइट हुन्छ। ल एक्सचेन्ज गरौँ त, एक्सचेन्ज।
यो ठुलो रहेछ यार,
मेनिज हालेपछि ठुलो भइहाल्छ नि।
होइन अलिक ठुलो छ क्या। अब यो चाख्छु ल म।
मिठो हुँदो रहेछ है, अनहेल्दी कुरा मिठो हुन्छ।
अनि अनहेल्दी कुरा सस्तो, हेल्दी कुरा महँगो हुन्छ क्या मार्केटमा। खानु म
खायो खान्न म।
मैले कट गर्दैछु क्या अहिले। It's been like 1 week rice नखाएको, त्यही भएर अझै कट हुँदैछ।
तर ज्यान त राम्रै देखिरहेको त, हिजो स्विमिङको भिडियोमा कस्तो राम्रो।
अँ अलिक भुलिरहेको छ कि घटाउनुपर्छ। सेजको खानाले धेरै मिठो भएर तपाईँहरू पनि मोटाउनु मन छ भने आउनु सेज, दामी बनाउँछ नानहरू खानु, बिरयानी ट्राई गर्नु, इन्डियन फुड त। मेरो लुगा त चट्ट लाएर चेन्ज पनि भइसक्यो, फ्रेस भएर आएको नुहाएर। टिल the time हामीले के लिएर आइसक्यौँ त है?
बिरयानी गाउलीलाई
बिरयानी। सेजको फेरि दामी हो नि, सेजको फेरि दामी छ नि त बिरयानी, बब्बाल छ।
बबाल छ
अब यो बिरयानी फेमस एकदम मनपर्ने को मान्छे?
यो गाउलीलाई हो बिचरा, तर अघि दिन भोक लाग्यो भनेर भनेको लगिदिइहाल्नु।
अन्त हामीले उयो गरिदिनै पाएको थिएन। अब जाउँ, कता छ?
यता हौ ऊ
ए गाडी यता छ। मेरो पनि दिमाग खुस्किसक्यो। अब ल्यापटप बोक्दैछु, एडिटिङ गर्दैछु, गाउँलीलाई पनि भेट्छु। अनि अब गाउँलीलाई किन भेट्नु गएको भन्दाखेरि गाडी गोल्डी, गोल्डी किन यति धेरै दुःख दिएको गोल्डी, तिम्रो गाउँलीले के बिगारेको छ गोल्डी? बिचरा कस्तो माया लागिसक्यो क्या हाम्रो गोल्डी बिग्रेको बिग्रेको गर्छ। अब अफकोर्स नि त बुढो भइसक्यो, 100 वर्ष पुग्न, ए 100 अरे, सो सरी 20 कति वर्ष भयो, 28 वर्ष पुगिसक्यो।
28 वर्ष पुग्यो।
अनि मभन्दा जेठो हो गोल्डी, अनि बिरामी हुँदैन। बुढेसकाल लागेपछि त्यही त हो नि, बुढेसकालमा मान्छेहरू बिरामी हुनुहुन्छ, दाँत झर्छ, दाँत उखाल्नुपर्छ। अब आज चाहिँ हेरौँ गोल्डीको के उस्किँदैछ।
बाई the way Goldie भनेको चिन्नुहुन्न भने चाहिँ गाउँलीको दिपक गाउँलीको गाडीको नाम चाहिँ गोल्डी हो है। हाम्रो दिपकले पनि भ्लग्सहरू हाल्छ, फनी रमाइलो कन्टेन्टहरू, सो त्यहाँ गएर हेर्नु।
कहिले काहीँ हाल्छ, अलि अल्छी गर्छ।
अलिकति औँसी पुर्ने भएको छ। अनि अब चाहिँ हामी गोल्डीलाई भेट्न कहाँ जानुपर्छ दाइ थाहा छ? जहिले पनि गोल्डीलाई भेट्न आजकल गाउँलीलाई दुईवटा ठाउँमा भेटिन्छ, कि घर कि ग्यारेज।
ग्यारेज।
अब यसो गरौँ न, धरानमा एउटा खोजिदिउँ कि त्यही घरकै होइन, ग्यारेजकै छेउमा एउटा घर खोजिदिउँ बरु गाउँलीलाई, ठिक्क हुन्छ, बेस्ट।
मैले भनेको पान्दुर जति जग्गा किनेर त्यहाँ टक्क लाएर एउटा कटेरा जस्तो बनाएर क्या राम्रो हुन्छ त्यसलाई बस्नलाई।
अब यस्तो हुन्छ, बुढेसकाल आएपछि मान्छेहरू पनि पहाड दुर्गम ठाउँको मान्छेहरू आएर धरानमा बस्नुहुन्छ, किनभने हेल्थ सर्भिसको लागि हो नि त। तपाईँहरू पनि अब दुर्गममा हुन्छ नि, अलिक सुगममा आएर जहाँ चाहिँ वर्कसपहरू हुन्छ होइन, ओइ यस्तो डक्टरहरू हुन्छ, औ दामी बिट बज्यो यार, तर यसलाई चाहिँ हामी होइन।
यहाँ कनेक्ट भएर बज्न थालेर।
अनि त्यही हो कुरा। So yes, we are heading towards workshop to meet Gauli. Workshop भने चाहिँ महालक्ष्मी होइन, वर्कसप राम्रो बनाउनु चाहिँ भुवन दाइहरूले। सागर दाइ, अनि आज चारवटा कुलर पनि
हजुर, कुलर आयो, कुलर आउनु साँच्ची मैले टिकटकमा देखिरहेको थिएँ, तर धेरै राम्रो काम हो यार त्यो। बच्चाहरूलाई शीतल हुन्छ, शीतल इन अ सेन्स कि त्यो होइन कि त्यो अब एउटा रिलिफ त हुन्छ नि यार।
हुँदैन।
पुरै आफ्नो दाँत बनाउनु आउँछ, बच्चाहरू कति स्ट्रेसमा भइरहेको हुन्छ, अब डक्टरले सुई हानिदिन्छ भनेर त्यसै त उयो भइरहेको हुन्छ होइन। अनि
अब दाँत उखाल्नु भन्दा पनि त्यो भर्ने प्रोसिजर त तपाईँको 30 मिनट्स 45 मिनट्स लाग्छ क्या। अनि बच्चाहरू आँ गरेर बस्दा बस्दा यस्तो गर्मी हुन्छ होइन, आज एकछिन पनि बच्चाहरू हुन्छ रिल्याक्स वेमा बस्यो क्या आनन्दले। अनि त्यति एउटा सानो उसले पनि कति इफेक्ट पार्छ नि त। अब why I want to say is like why we always depend upon others क्या। हस्पिटल पनि हस्पिटलले गर्नुपर्ने हो त, हस्पिटलले सक्दिनँ म गर्दिनँ भनेर भनेपछि हामीले मागिरहने त कुरा आउँदैन, एउटा इनिसिएटिभ त लिनु पऱ्यो नि त।
आउँदैन, गर्नुपर्छ, सक्ने जति चाहिँ गर्नुपर्छ।
मैले आँट गरेँ, मैले आँट गर्दाखेरि दुईजना एक्स्ट्रा उसले गर्यो नि त। आइसेन ब्रान्डले पनि ल हामी एउटा गरिदिन्छु भनेर उनीहरूले ब्रान्ड कम्पनीले पनि दियो एउटा। अनि अर्को भनेको हाम्रो सिब्लिङ्स क्याफेबाट पनि सपोर्ट गरिदिनु भयो दाइले, एउटा किनिदिनु भयो।
Siblings, shout out to Siblings Cafe, मेरो छिमेकी हो होइन, जानुहोस् खानुहोस्, राम्रो छ, मिठो छ।
मिठो छ, मिठो त त्यही हो, स्यानको जहाँ हो त्यही हो, तर with the for the vibe. म चाहिँ अब बेलुकाको आवर्समा चाहिँ एकदम टु रस भएर चाहिँ आजकल बेलुका चाहिँ त्यति खासै गएको छैन, नत्र मर्निङमा त एभ्री डे गइरहेको छु म त कफी खानु।
मर्निङको कल्चर पनि थिएन नि त होइन धरानमा।
त्यो भएर पनि मैले नै भने दाइ बिहानको कफी चाहिँ राखौँ न भनेर। सो तपाईँहरू पनि बिहान, तर आज थाहा छ जिम सकेपछि पनि मान्छेहरू थियो क्या त्यहाँ। अब भोलि सागर दाइ पनि जानुहुन्छ जिम। र हामी आइसक्यौँ गाउँलीको ग्यारेजमा।
के अरे यसको नाम चेन्ज गरिदिउँ अब, Goldie garage.
दाइ हेर्नुहोस् न एउटा यो Goldie garage, Goldie garage हो। अब दाइहरूलाई भनौँ, अब यहाँ घडेरी छ त, यी छेउमा हेर्नु न।
यहीँ ट्याक्कै यहाँनिर
यसलाई के यसो गरौँ न, मसँग टेन्ट छ, टेन्ट दिउँ न त गाउँलीलाई।
गाडीमा सुतिहाल्छ नि यो
ए अँ है, अब गाउँलीको गोल्डीलाई हामीले यसो गरौँ, क्याराभ्यान बनाइदिउँ, क्याराभ्यान।
क्याराभान। ओए के हो यो, के हो यो?
के गरेको भाइ यो गाडीलाई? नमस्ते, यो के गरेको बत्ती हालेर यो साँच्ची कि फेक ट्याक्सी यार?
अब त साँच्ची फेक ट्याक्सी देख्यो,
बनाएकै फेक ट्याक्सी हो। तैँले फेक ट्याक्सी भने निभो क्या त्यहाँ। फेक ट्याक्सीको फेक ट्याक्सीको colour यो हो क्या, फेक ट्याक्सी
भगवान्, ए त्यहाँ हेर्न, ओ my गड, भगवान् उठाले बुझे
येलो हो।
पुरा कोठी बनादियो।
भगवान् दाजु,
कलर करेक्सन
यहाँ यस्तो एप स्याप पनि राखेको रहेछ।
आए पुलिस आएपछि बन्द गर्नु पऱ्यो।
यत्तिको चाहिँ हुनु पर्यो भाइ।
अब यसै
यो तिमीहरूले गाडी बनाएको कि के ट्याक्सी बनाएको? अब पछाडिको त्यो यसो गर, के भन्दाखेरि सिट उखाल, एउटा बेड लगा।
के ट्याक्सी हो, don't take me that fake taxi.
होइन फेक ट्याक्सी हो नि त।
ल ल
ए
ल सेजको माल यहीँ बसेर खानु बिरयानी।
गाउलीलाई हामीले ल्याइदिउँ है टक्कसँगले।
फेक ट्याक्सीमा बसेर खानु पनि मजा आउँछ होला है।
म खानाभित्र खानु मिल्दैन।
खान मिल्दैन होइन, यस्तो रङ्गी चङ्गी बनाउनु मिल्छ।
आहा सुँग्न हो है माल,
माल फेक ट्याक्सी
म चाखौँ।
यत्रो खाएर आएर यहाँ चाख्दैछ। यिनीहरूलाई पनि दिनुपर्छ यार। एक एक स्कुप त
हुँदैन,
बनता है।
बन्ता एउटा
गाउँलीको मन ठुलो छ।
यो गरौँ न।
गाउँली फेक ट्याक्सी रेडी छ। यो ग्यारेजको नाम चाहिँ के अरे?
Mahalakshmi,
होइन साह्रो भन न, अलिक साह्रो।
Mahalakshmi auto workshop, Mahalakshmi auto workshop.
अब नाम फेरिदियो, किन भन त?
किन
अब नाम चाहिँ गोल्डी वर्कसप हान, दामी चल्छ।
दाइ यो गाडी भेट्नुभयो?
दामी। यहाँ यो धरानको वान अफ the खतरा गाडी बनाउने ठाउँ नि यही हो क्या। ओइ भाइ, यो अस्तिको गाडी होइन मैले भनेको 13 लाखको चाबी लिएन। आम्मामामा, बिर्यानी के हुँदैछ यहाँ?
मासु त टन्नै आउँदो रहेछ त यार, के हो
एक टुक्रा दिएन मलाई मासु, एक टुक्रा चाख्नु दे ल, सानो टुक्रा। ओ
के हो मासु है?
मासु दिएन एक टुक्रा प्लिज।
टमाटर त हुँदैन नि होइन बिरयानीमा?
हुन्छ नि,
ए त्यसो भए टमाटरै पऱ्यो होला। कडा हो सबजना यो बाटो हेर होइन, हेर मिल्दैन।
अब मलाई चाहिँ यसो गाडी किन्नु मन लागिरहेछ, अनि त्यो भएर चाहिँ एउटा गाडी रहेछ, यो चाहिँ 16 लाख भन्दैछ। अब मलाई 10 लाखसम्म दियो भने भोलि उठाइदिन्छु म पिकअप हाम्रो ट्राभल डेन्टल क्याम्पको लागि चाहिँ।
एक्सेलेटर केबल अनि
ल दाजु एक टेस्ट ड्राइभ हानौँ न त होइन?
टेस्ट ड्राइभ हानिदिनु।
अब मैले भनेको इफ दाम मिल्यो भने त उठाइदिउँ कि क्या हो। यो चाहिँ स्कर्पियो पिकअप
दिने हो त डाक्टर साहब? दिने हो हजुर, दिने हो।
लिइदिउँ कि क्या हो? 15 लाखमा मात्रै अरे। अब
अब भएपछि किन्नुपर्छ, हामी खुद्रो के किन्दैछौँ अब। किन आउनु मन लाग्दैन ग्यारेज?
ग्यारेज आउनु मन लाग्दैन, यस्तो गाडीहरू भेट्छ अनि लानु मन लाग्छ फेरि। रेकर्ड रेडी। र अब हामी हाम्रो यो महालक्ष्मी होइन ग्यारेजको हाम्रो एक के हो गोल्डी ग्यारेजको अब हाम्रो हेड सेफ हेड मेकानिकहरूको म परिचय दिन गइरहेको छु।
महालक्ष्मी होइन भन्छु, गोल्ड ग्यारेज।
र यता हुनुहुन्छ हाम्रो, तिमी के हो?
मेकानिक।
मेकानिक। मेकानिक। यहाँबाट हेड मेकानिक चाहिँ को हो? भान्जा दाइहरू हो। तर होइन केटाहरू सिक्यो, तिमीहरू पनि एक दिन हेड मेकानिक हुनुपर्छ, हुनु पर्यो होइन त? अनि आफ्नै ग्यारेज खोल्नुपर्छ।
अब सुन न, यो ग्यारेजमा त मलाई प्रिमियम मेम्बरसिप अरे, म त फ्रीमा सर्भिस हुन्छ अरे क्या।
हो
म आउने बित्तिकै ग्यारेज फुल हुन्छ, हप्तामा एकचोटि चाहिँ अवश्य प्लिज
हो र।
रिक्वेस्ट भइसकिसक्यो।
तर यस्तो रहेछ नि त, यस्तो हो नि त, तेरो सङ्गतले होला क्या।
के रहेछ
अब गो
अनि त्यही भएर त सुन न, अनि आज अगाडिको फेरि अब अर्को हप्ता आउनु त पछाडिको फेरि भनेको थियो।
तँ आउने बित्तिकै हाउसफुल।
अँ जहिले एभ्री टाइम
ओ यसलाई सेज लगाउँ लगाउँ ल ल हिँड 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 हिँड।
फेक ट्याक्सी लिएर
ए हाल यसलाई, ए गाडीमा हाल।
मान्छे पनि लान्छ नि त यसले त। अब सेजसम्म लगेको 20 रुपियाँ
ए भाइ अनि बेडरुम कहिले बनाउने हो?
माथितिर
ए तिमीहरूको बेडरुम होइन हौ, गाडीमा बेडरुम।
गाडीमा बनाउनुपर्छ बिस्तारै।
ल अब अर्कोचोटि चाहिँ
चलो चलो चलो
बस बस बस।
ओ यो सिट खोलेर यसमा बेड चाहियो, बेड चट्ट लाएर गोल्डी। अब बत्ती हालिस्, कुन दिन के हाल्छस् कुनी, पानी पनि हाल।
अब यसमा अब स्कर्पियोको इन्जिन हाल्नु बाँकी
ल, अब स्कोडा के चढ्नु होइन?
रिचनेसहरू जा तिमीहरू धोकेबाजहरू।
ओइ खुल्छ त ओइ, खुल्छ त।
गएँ म आफ्नै गाडीमा।
बनाइसकेँ के भाइ त
ल केटा हो, गएँ म, बाई बाई। तपाईँहरूलाई पनि bye bye, see you after while.
लगाऊ
Service राम्रो छ मेरो गाउँले। यहाँ हेर रोटीको साइज हेर, यस्तो रोटी चाहिँ सेजमा मात्रै पाउँछ। Thank you so much.
खाने खाने वाले पनि लिखाए, दामी दामी पनि लिखाए, खाने वाले पनि।
म एकदम डाइटमा छु है। अब डाइटमा चाहिँ म यहाँ के खोज्छु भनौँ न, मासु। मासु कता छ? मिठो छ।
भाइ सुन न,
डाइटिङ कसरी गर्ने तपाईँलाई थाहा छ? रोटी लिने, दालमा यसरी चोप्ने, अनि फेरि अर्को बाइट। मिठो छ,
अब एउटा सेन्टवाला उयो किन क्या, बिरयानीको सेन्ट पर्फ्युम हान्ने अनि खाइहाल्ने।
बेस्ट। म चाहिँ डाइटमा हो नि त, सो I just had मर्निङमा पनि मैले बोइल्ड भेजिटेबल्स, सर्टेड भेजिटेबल्सहरू मात्रै खाएँ। अब बेलुका चाहिँ मेरो डिनर चाहिँ अहिले दाल र रोटी। ल काट्यो एउटा एउटा।